सब्स्क्राइब गर्नुहोस् औनिक कम्प्युटरलाई र बेल आइकन थिच्नुहोस् नयाँ भिडियोको जानकारी पाउनलाई।
साथीहरू, तपाईले आफ्नो एन्ड्रोइड मोबाइलमा एनटिसी को अथवा चाहिँ एनसेलको सिम प्रयोग गरेर डेटा किनेर तपाईले इन्टरनेट चलाउँदै हुनुहुन्छ र त्यो इन्टरनेट एकदम नै स्लो छ भने तपाईले अब चाहिँ त्यो इन्टरनेटको स्पिडलाई तपाईले एकदम नै बढाउन सक्नुहुन्छ। त्यसको लागि तपाईले चाहिँ केही आफ्नो मोबाइलमा सेटिङ गर्नुपर्ने हुन्छ। यहाँ यो भिडियोमा यहाँहरूलाई म दुईटा सेटिङको बारेमा बताउन गइरहेको छु र यदि तपाईले आफ्नो मोबाइलमा यी दुईटा सेटिङहरू गर्नुभयो भने पक्कै पनि तपाईले आफ्नो एन्ड्रोइड मोबाइलमा एनटिसीबाट र त्यसै नै एनसेलबाट जुन नेट चलाउनुहुन्छ त्यसमा चाहिँ तपाईले धेरै नै स्पिड पाउन सक्नुहुन्छ। त्यसै कारणले साथीहरू, यो भिडियोलाई अन्तसम्म हेर्नुहोला पुरै प्रोसेस जान्नको लागि र पक्कै पनि तपाईले यदि यी दुईटा सेटिङहरू आफ्नो मोबाइलमा एन्ड्रोइड मोबाइलमा गर्नुभयो भने पक्कै पनि तपाईले आफ्नो मोबाइलमा चाहिँ एनटिसी सिम र एनसेल सिमबाट जुन इन्टरनेट चलाउँदै हुनुहुन्छ धेरै फास्ट नै इन्टरनेट तपाईले पाउन सक्नुहुन्छ। नमस्ते, म हुँ औनिक र अहिले तपाईहरुले हेर्दै हुनुहुन्छ औनिक कम्प्युटर युट्युब च्यानल। यो च्यानललाई अवश्य नै सब्स्क्राइब गर्नुहोला साथीहरू, किन भन्दाखेरि यो च्यानलमा तपाईहरुले टेक्नोलोजी सम्बन्धी दैनिक रूपमा नयाँ नयाँ भिडियोहरू तपाईले वाच गर्न सक्नुहुन्छ। अब आजको विषयवस्तुतिर लागौं।
अब आफ्नो मोबाइलमा तपाईले सेटिङ गर्नको लागि सबभन्दा पहिले मोबाइलको सेटिङ्समा जानुहोला। सेटिङ्समा गइसकेपछि तपाईले यहाँ फर्स्टमै कनेक्सन्स देख्न सक्नुहुन्छ। कनेक्सन्समा यहाँ टच गर्नुहोला र त्यसपछि तपाईले यहाँ चाहिँ तलतिर आउनुहोला र यहाँ देख्न सक्नुहुन्छ तपाईले मोबाइल नेटवर्क्स। तपाईले आफ्नो मोबाइलमा चाहिँ मोबाइल नेटवर्क्स चाहिँ खोज्नुहोला। यदि तपाईले फरक प्रकारको कम्पनीको मोबाइल चाहिँ चलाउँदै हुनुहुन्छ भने मोबाइल नेटवर्क्समा चाहिँ टच गर्नुहोला। अब तपाई चाहिँ मोबाइल नेटवर्क्स भन्ने पेजमा आउन सक्नुहुन्छ। त्यसपछि यो पेजमा यदि तपाईले आफ्नो मोबाइलमा दुईटा सिम चलाउँदै हुनुहुन्छ भने दुईटै सिम यहाँ देख्न सक्नुहुन्छ। त्यस्तै नै यहाँ चाहिँ नेटवर्क मोबाइल सिम 1 यसमा चाहिँ टच गर्नुहोला र यहाँ तपाईले LTE यहाँ चाहिँ अटो कनेक्ट भनेर छान्नुहोला र त्यस्तै नै तपाईले सिम 2 बाट पनि चलाउँदै हुनुहुन्छ भने सिम 2 मा पनि टच गर्नुहोला र यहाँ पनि तपाईले चाहिँ अटो कनेक्ट चाहिँ छान्नुहोला यहाँ चाहिँ। त्यस्तै नै यहाँ चाहिँ अब तपाईले एक्सेस पोइन्ट नेम्स भित्र जानुपर्ने हुन्छ। तपाईको मोबाइलमा पक्कै पनि तपाईले यो पाउन सक्नुहुन्छ एक्सेस पोइन्ट नेम्स भनेर, यसमा चाहिँ टच गर्नुहोला। टच गरिसकेपछि अब तपाईले यहाँ चाहिँ एक्सेस पोइन्ट नेम्स पेजमा चाहिँ तपाईले दुईटा सिम देख्न सक्नुहुन्छ। यदि तपाईले आफ्नो मोबाइलमा दुईटा सिम प्रयोग गर्दै हुनुहुन्छ भने अब तपाईले कुन सिम प्रयोग गरेर डेटा किनेर तपाईले आफ्नो मोबाइलमा चाहिँ इन्टरनेट चलाउनुहुन्छ त्यो सिममा तपाईले सेटिङ गर्नु। तपाईले दुईटै सिममा पनि यहाँ सेटिङ गर्न सक्नुहुन्छ यदि तपाईले दुईटै सिमबाट इन्टरनेट चलाउनुहुन्छ भने। सबभन्दा पहिले म तपाईहरूलाई देखाउन गइरहेको छु, जस्तै सिम 1 मा रहेको छ मेरो एनटिसी रहेको छ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईले एनटिसी HTTP देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यसमा चाहिँ टच गर्नुहोला। तपाईले टच गरिसकेपछि तपाईले यहाँ चाहिँ विभिन्न प्रकारको सेटिङहरू देख्न सक्नुहुन्छ। सबभन्दा पहिले तपाई यहाँ तलतिर आउनुहोला र यहाँ सर्भर देख्न सक्नुहुन्छ। सर्भरमा चाहिँ तपाईले टच गर्नुहोला र यहाँ चाहिँ तपाईले सर्भरमा चाहिँ तपाईले यहाँ www.google.com तपाईले यहाँ चाहिँ टाइप गर्नुहोला र त्यसपछि तपाईले यहाँ चाहिँ सर्भरमा www.google.com type गरिसकेपछि ओके गर्नुहोला। त्यसपछि यहाँ चाहिँ अब तलतिर आउनुहोला र यहाँ देख्न सक्नुहुन्छ तपाईले MCC देख्न सक्नुहुन्छ, यसमा चाहिँ टच गर्नुहोला। यदि यहाँ तपाईको MCC भित्र चाहिँ 429 भन्दा मुनि छ भने तपाईले यहाँ चाहिँ 405 पनि राख्न सक्नुहुन्छ अथवा 429 चाहिँ तपाईले राख्नुहोला। ओके गर्नुहोला। त्यसपछि यहाँ तलतिर आउनुहोला र त्यसपछि तपाईले यहाँ पाउन सक्नुहुन्छ, यहाँ चाहिँ APN protocol पाउन सक्नुहुन्छ। यसमा चाहिँ तपाईले टच गर्नुहोला र यहाँ तपाईले तीनवटा अप्सन देख्न सक्नुहुन्छ APN प्रोटोकलमा। यहाँ चाहिँ तपाईले यहाँ देख्न सक्नुहुन्छ सुरुमा चाहिँ IPv4 यहाँ सेलेक्ट गरिएको छ र त्यसमा तपाईले यहाँ सबभन्दा तलको अप्सन देख्न सक्नुहुन्छ IPv4 र IPv6, यसलाई चाहिँ तपाईले यहाँ सेलेक्ट गर्नुहोला। त्यस्तै नै यहाँ चाहिँ अब अर्कोमा आउनुहोला, APN roaming प्रोटोकलमा आउनुहोला, यसमा टच गर्नुहोला र तपाईले यहाँ पनि तेस्रो नम्बरको अप्सन चाहिँ छान्नुहोला, IPv4 र IPv6 छान्नुहोला, यसमा चाहिँ टच गर्नुहोला। र त्यस्तै तपाईले यहाँ देख्न सक्नुहुन्छ यति सेटिङ गरिसकेपछि अब तपाईले यहाँ चाहिँ बियररमा चाहिँ आउनुहोला र यसमा चाहिँ टच गर्नुहोला र त्यसपछि तपाईले यहाँ अनस्पेसिफाइड भनेर छानिएको हुन्छ, यसलाई हटाएर हामीले चाहिँ LTE चाहिँ छान्नुपर्ने हुन्छ। LTE छान्नुहोला, यसमा टच गर्नुहोला र यसलाई चाहिँ अनटिक गर्नुहोला र हामीले चाहिँ यहाँ LTE छान्नुपर्ने हुन्छ र तलतिर आएर तपाईले यहाँ यति गरिसकेपछि तपाईले राइट साइडमा माथितिर तीनवटा थोप्ला देख्न सक्नुहुन्छ, यसमा चाहिँ टच गर्नुहोला र तपाईले यहाँ देख्न सक्नुहुन्छ सेभ भनेर लेखिएको छ। यहाँ चाहिँ यो सेभमा चाहिँ तपाईले टच गर्नुहोला र यो सेटिङलाई तपाईले सेभ गर्न सक्नुहुन्छ। यदि तपाईले चाहनुहुन्छ भने यदि तपाईले सिम 2 बाट पनि कहिलेकाहीँ इन्टरनेट चलाउनुहुन्छ भने सिम 2 मा गएर पनि तपाईले यहाँ जस्तै एनसेलको सिम रहेको छ, एनसेलबाट यदि तपाईले इन्टरनेट चलाउनुहुन्छ भने यहाँ पनि तपाईले टच गरेर सेम तपाईले सेटिङ कुन सिमबाट नेट चलाउँदै हुनुहुन्छ त्यो।
सिममा तपाईले सेटिङ गर्नुहोला र यसरी तपाईले आफ्नो मोबाइलमा चाहिँ इन्टरनेटको स्पिड चाहिँ एकदम नै फास्ट पाउन सक्नुहुन्छ। अब मोबाइलमा दोस्रो सेटिङ्स गर्नको लागि सेटिङ्समा जानुहोला तपाईले आफ्नो मोबाइलको र यहाँ सर्च बक्समा यहाँ चाहिँ तपाईले मेमोरी टाइप गर्नुहोला, MEMORY type गर्नुहोला र सर्च गर्नुहोला। त्यसपछि तपाईले यहाँ चाहिँ मेमोरी पाउन सक्नुहुन्छ, यसमा चाहिँ टच गर्नुहोला। टच गरिसकेपछि अब तपाईले यहाँ चाहिँ यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ। यहाँ चाहिँ प्रोसेस भइरहेको देख्न सक्नुहुन्छ, चेकिङ भइरहेको देख्न सक्नुहुन्छ र यहाँ तपाईले देख्न सक्नुहुन्छ क्लिन now भनेर, यहाँ चाहिँ यो बटनमा टच गरेर तपाईले क्लिन गर्न सक्नुहुन्छ यसरी चाहिँ। र त्यस्तै नै सर्च बक्समा तपाईले यहाँ चाहिँ स्टोरेज टाइप गर्नुहोला, STORAGE type गर्नुहोला र सर्च गर्नुहोला। त्यसपछि तपाईले यहाँ स्टोरेज पाउन सक्नुहुन्छ, स्टोरेजमा चाहिँ यहाँ टच गर्नुहोला र तपाईले यहाँ फेरि पनि आफ्नो मोबाइलको स्टोरेज चाहिँ यहाँबाट क्लिन गर्न सक्नुहुन्छ। प्रोसेस भइरहेको छ, चेकिङ भइरहेको छ। तपाईले यहाँ बटन देख्न सक्नुहुन्छ, यो बटनमा टच गर्नुहोला र यसरी तपाईले स्टोरेजलाई केही हदसम्म तपाईले स्पेस चाहिँ बनाउन सक्नुहुन्छ स्टोरेजमा। र यसको लागि इन्टरनेटको लागि चाहिँ हाम्रो मोबाइलमा स्पेस हुनु भनेको एकदम नै आवश्यक हुन्छ।
हस् साथीहरू, यो भिडियोमा यति मात्रै। यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो पक्कै पनि कमेन्ट बक्समा लेख्नुहोला र त्यस्तै नै यो भिडियोलाई लाइक गरिदिनुहोला र यो भिडियोलाई चाहिँ सोशल मिडियाहरूमा चाहिँ सेयर गरिदिनुहोला। अन्तमा जाँदा जाँदै साथीहरू, तपाईहरूलाई एउटा सानो अनुरोध गर्न चाहन्छु, अनिक कम्प्युटर युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यस्तै नै बेल आइकनमा प्रेस गर्न नबिर्सिनुहोला नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन सबभन्दा पहिले प्राप्त गर्नको लागि। तपाईहरूको समय शुभ रहोस् भन्दै आजको यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।